अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कुवेतबाट होइन एकजना नेपाली चेलीको शवको उद्धार गर्नुभएको छ होइन।
हजुर।
त्यो उहाँहरूको आफन्तहरूको त्यो कुराहरू सुन्दा साह्रै नमजा लाग्यो क्या। त्यो अब भनौँ न बिचरा नेपालको त्यही त हो सिस्टम होइन, जागिर छैन, पैसा कमाइ छैन, परिवारको अवस्था राम्रो बनाउँछु भनेर जानुभयो, तर बाकसमा प्याक भएर आउनुभयो होइन। तपाईँ पनि त्यहाँ भावुक भएको देखिरहेको थिएँ क्या, के भन्नुहुन्छ त्यतिखेर? अब उहाँहरूलाई कसरी तपाईँले न्याय दिलाउने प्रयास गर्नु?
होइन, एक त उहाँहरू बोल्न जान्नुहुन्न। यसरी श्रीमतीलाई तपाईँको भिजिट भिसा वा घरको काममा कुवेतमा पठाउनु हुँदैन भन्ने कुरा एक त ज्ञान छैन। फेरि अहिले उहाँलाई पठाउने एजेन्ट पनि उहाँहरूकै आफ्नै गाउँले भएको रहेछ। एजेन्टलाई कारवाही गर्नु हुनुपर्छ भन्ने पक्षमा हामीले बोल्दाखेरि यहाँ मिठ्या कुरा हुने भयो। उनीहरू आफू मिलिहाल्छ, गाउँले मर्दा पर्दा चाहिने व्यक्तिहरू रहेछ है।
हो।
आफन्ती भएको कारणले गर्दा यसमा हामीले जो व्यक्तिले गैरकानुनी ढङ्गले जो भिजिट भिसामा घरको काममा पठाइदिएको छ उसलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ, मानव तस्करको कारवाही हुनुपर्छ भनेर मैले भने हो। तर यसमा हामी सबल होला जस्तो मलाई लाग्दैन।
अब चारजना बच्चा रहेछ उहाँको होइन, चारजना बच्चालाई अब भनौँ न बुवाले कसरी हेर्छन् त, अब कमाउनु जाने कि अब
हजुर। अब होइन, चारवटा बच्चा त स्वाभाविक छ, उहाँको चारवटा छोरीहरू हुनुहुन्छ होइन, सानै बच्चा बच्चा छ, अब हाम्रो नेपाली भाषाले वर्षेउनी पाएको रहेछ।
छोरी हुनुहुँदो रहेछ।
अब ती बच्चाहरूको त बिजोगै छ, अब फाइनेन्सियलमा उनीहरू एकदम नाजुक अवस्थामा रहेको छ। यसलाई चाहिँ सबैबाट सपोर्ट गर्ने, सरकारको राज्यको तर्फबाट, हाम्रो तर्फबाट, सङ्घ संस्थाको तर्फबाट, हरेक कुराको तर्फबाट चाहिँ हामीले सहयोग गर्नलाई हामी प्रतिबद्ध जनाएको छौँ हामीले। तर त्यसमा चाहिँ केही न केही पीडितबाट जो मान्छेले पीडकले चाहिँ सहयोग गर्नुपर्ने अवस्था हुन्छ, त्यो अवस्था गरिदियो हुन्थ्यो भन्ने हाम्रो सोच हो। अहिले तपाईँको स्थानीय सरकार छँदैछ होइन, स्थानीय सरकारहरूले जनप्रतिनिधिहरूले पनि सहयोग गर्दाखेरि चारवटा बच्चा चाहिँ त्यो बच्चा सबै साझा हो, सबै मिलेर उहाँलाई पढाउनु पर्छ, राज्यले पनि पढाउनु पर्छ भन्ने हाम्रो चाहिँ ठम्माइ हो। हामी पनि सहयोग गराउँछौँ।
तर राज्यमा हामीले देखे अनुसार जस्तो विदेश जाँदाखेरि श्रम स्वीकृति नगरेको खण्डमा कुनै पनि पाउने सेवा सुविधाबाट पनि वञ्चित हुने देखियो हामीले होइन।
सुविधा पाउन हो।
तर यद्यपि यो केसमा पनि घराइसी काममा जानुभएको रहेछ उहाँ होइन,
हजुर।
केही पाउने त्यस्तो केही छ?
होइन, उहाँले अब गाडी त पाइएन, अरू क्षतिपूर्ति पाउने र अरूलाई आर्थिक सहयोग राज्यबाट मिल्छ भन्ने कुरो त हुँदै भएन। किनभने राज्यले योभन्दा अगाडि हामीले यो एयरपोर्टमा कति शवहरू रेस्क्यु गऱ्यौँ, हाम्रो पहलमा ल्याइयो विभिन्न मुलुकबाट। तर विदेश गएर जसको मृत्यु भयो भने गाडी घरसम्म शव पुर्याउने सुविधा थियो, अहिले कट्टा भएको छ, अहिले त्यो पनि दिएनन्।
पहिला चाहिँ ए
आजको यी नानीको लागि आफ्नो आफ्नै खर्च गरेर अर्थात् स्थानीय सरकारबाट चाहिँ एम्बुलेन्स पठाएको देखियो आज मैले, त्यो चाहिँ सहयोग नै देखियो। नत्र भने यसरी विभेद चाहिँ भयो। विदेश गएको त हो नि, बाध्यता त राज्यले गरेको भनौँ या आफू जानी नजानी गएकै त हो। तर यसलाई चाहिँ एउटा जब मरिसकेपछि बक्समा प्याक भएर आइसकेपछि 9-10 हजार खर्च गरेर घरसम्म लास पुऱ्याउँदा के नै बिग्रिएको थियो त? करोडौँ रुपियाँ पैसा छ वैदेशिक रोजगार प्रबन्धन बोर्डमा, ती जनताकै पैसा छ, तर यिनले चाहिँ तिरेको छैन। किनभने श्रम स्वीकृत गरेन, भिजिट भिसामा जानुभएको भने यसमा विभेद भयो। यो विभेदकारी चाहिँ नगरिदिँदा हुन्थ्यो, किनभने मरिसकेपछि अन्तिम दाह संस्कारको लागि घरसम्म गाडी भाडा दिँदाखेरि नेपाल सरकारबाट 8-9 हजार रुपियाँ खर्च गरेर त्यहाँसम्म पुर्याउँदाखेरि के नै बिग्रियो त्यो त? श्रम स्वीकृत गर्नेलाई मात्रै पाउने भयो।
हो, यो प्रश्न अघि बिहान हामीले जुन भिडियो सार्वजनिक गरेका थियौँ, उहाँको शव ल्याउँदै गरेको, तपाईँ पनि हुनुहुन्छ त्यसमा होइन।
हजुर।
आम दर्शक श्रोताले के भनिराख्नु भएको छ भने कतारमा जसले यो घटना घटायो अथवा भनौँ के छ सायद कुवेतमा, के सरी कुवेतमा खास त्यो मृत्युको कज चाहिँ के रहेछ?
कुवेतमा मृत्युको खर्च त अब ह्याङ्किङ भनेको छ।
ए ह्याङ्किङ चाहिँ हो।
ह्याङ्किङ भनेपछि आत्महत्या नै हो, आफै मरेको भनिन्छ। तर त्यहाँ सुनिन जाँदा विभिन्न सामाजिक सञ्जाल र कुवेततिर सबैले भने अनुसार त्यहाँ त कोही पुगेको होइन। अब सामाजिक सञ्जाल सुनेको कुरा र सामाजिक सञ्जालमा लास आज भर्खर आइपुगेछ, सब आएको छ, हिजै अस्ति नै आयो भनेर कतिले सामाजिक सञ्जालमा टिकटकदेखि फेसबुकदेखि लिएर सामाजिक सञ्जालमा प्रसारण गर्यो, सम्प्रेषण गर्यो, त्यो गलत थियो।
सुनेको अनुसार।
किनभने सत्य तथ्य नबुझेर पनि लेख्ने पनि हाम्रो बानी भयो नेपालीहरूको।
हजुर हजुर,
यो चाहिँ छोड्नुपर्छ भन्ने हो। भर्खरै आज लास आएर अहिले करिब करिब घर पुग्न खोजिरहेछ।
हो, यो पनि मैले टिकटकतिर देखेको थिएँ होइन।
हजुर। हो
लास चाहिँ अब बल्ल आज आएको छ, तर लास आयो भनेर चाहिँ 3 दिन अगाडिदेखि नै हामीले देखिरहेका थियौँ होइन।
हो हो हो, तर यो गलत थियो।
हो, यो गलत थियो। अब आम दर्शकलाई के भन्न चाहनुहुन्छ, कुनै पनि कुराको कन्फर्म नगरिकन यसरी सार्वजनिक गर्नु पनि उचित नहोला नि वास्तवमा।
एकदम बिल्कुलै अब सही ढङ्गले सही बुझ्ने सही सामाजिक कार्यकर्ता, हरेक कार्यकर्ता भनौँ, हरेक सेवा गर्ने जो व्यक्तिहरूले सत्य र तथ्य नबुझिकन यसरी लेख्दाखेरि भ्रम हुन्छ, भ्रम सिर्जना हुन्छ। झन् यसले फाइदा हुनुको बदला बेफाइदा बढी हुन्छ। सन्देश जानु पर्ने ठाउँमा सन्देश जाँदैन, चेतनाको अभिवृद्धि हुनुपर्थ्यो भन्ने चेतनाको अभिवृद्धि हुँदैन। त्यस कारणले यो म त भन्छु, यो सामाजिक सञ्जालमा जति जे पनि लेखिरहेछ, टिकटकदेखि फेसबुकदेखि हरेकले, तर नबुझिकन नलेख्नलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट यो नै अनुरोध गर्छ। मैले पटक पटक अनुरोध गरेको, सत्य तथ्य बुझेर मात्र लेख्नुहोस्, पत्रकारिता होस् जेसुकै होस् न, तर नबुझिकन भ्रम फैलिने र मैले नै गरे जस्तो गरेर बोलिदिने यी चाहिँ गलत थिए। यस्तो गलत कामहरू नगर्नलाई म आग्रह गर्न चाहन्छु।
उहाँहरूको भनाइ के थियो अघि जानुभन्दा अगाडि? निकै बेर लास पनि त्यहाँ राखियो होइन, गाउँबाट नै गाडी आएको थियो कि?
ए होइन, यस्तो भयो, यस्तो भयो के त्यहाँ चाहिँ के भइदियो भने गाडी रेडी गर्ने, गाडी रेडी गरिदिएपछि विशेष गरेर श्रम स्वीकृत नगरेर गएका व्यक्तिहरूलाई चाहिँ गाडीको सुविधा कट्टी भएको भन्ने कुरा, कट्टा गरेको कुरो भन्ने कुरो मलाई थाहा भएन। पछि आउँदाखेरि गाडी आयो, गाडी आएपछि मलाई चाहिँ उहाँको चाहिँ मृतकको चाहिँ पासपोर्टको फोटोकपी माग्नुभयो।
थाहा थिएन।
फोटोकपी मागेपछि उहाँले श्रम हेर्नुभयो, श्रम हेर्दाखेरि छैन, भिजिट भिसामा गएको मान्छेलाई श्रम स्वीकृत त छैन।
हो।
त्यसो भए श्रम स्वीकृतलाई नभएका व्यक्तिको सरकारबाट चाहिँ घरसम्म लास पुर्याउने व्यवस्थापन छैन, पहिले गरेको थियो अहिले कट्टा भयो, यसमा पैसा दिनुपर्छ भनिसकेपछि ती आउनेलाई चाहिँ हामीले फर्काइदियौँ र उहाँबाट चाहिँ उहाँको चाहिँ यो जुन तुप्चेश्वर गाउँपालिकाबाट चाहिँ एउटा एम्बुलेन्स पठाइदिनु भयो। त्यहाँ गाउँपालिकाले सहयोग गरेको हुनसक्छ, पैसा लिन्छ लिँदैन त्यो त थाहा भएन। अनि भर्खरै हामी करिब करिब 2 घन्टा, सधैँ 2 घन्टा पर्खेर एम्बुलेन्समा लास पठाएर भर्खर हामी झर्दैछौँ।
अब त्यो बच्चाहरूलाई के गर्न सकिँदैन कतैबाट केही उपाय?
होइन, बच्चालाई त के गर्न सकिन्छ, गर्न सक्दैन भन्नुभन्दा हामी सबै नेपालीको बच्चा हो, हामी सबैले उसको आमा त मृत्यु भइसक्यो, आमा मरेपछि बच्चाहरू टुहुरो हुन्छ। हेर्नुहोस्, यो बच्चा 4वटा बच्चा कलिला बच्चाहरू छ, यिनको अधिकारमाथि हामीले कसैले खेलवाड गर्नु हुँदैन। यसको लागि वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट विभिन्न निकायमा हामी पत्रचार गरेर आर्थिक सहयोग र पढ्न र पढाउन 12 क्लाससम्म पढ्नको लागि चाहिँ हामी हरेक स्कुलमा हरेक ठाउँमा चाहिँ हामी अनुरोध गर्छौँ, निवेदन गर्छौँ।
यो घटना त एउटा प्रतिनिधि पात्र मात्रै हो जस्तो भन्नु खोजेको मैले भनेको, भिजिट भिसामा कुनै पनि देशमा जान गएर काम गर्नु उचित हुँदैन भन्ने कुरा बुझियो होइन त?
हजुर, बिल्कुल
भोलिका दिनमा तलमाथि परेको खण्डमा
उसले पाउनुपर्ने सेवा सुविधा केही पनि पाइँदैन। त्यो त बुझ्नुपर्ने, जान्नुपर्ने, चेतनाको अभिवृद्धि होस् भन्नेको लागि तपाईँको यो मिडियाबाट मैले धेरैपल्ट पटक पटक बोलिसकेको, खै कोही कमी न्यूनीकरण हुने कुरै छैन, हुँदै हुँदैन, आउँदै आउँदैन। अब यो बडो यो मूर्ख हो कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ गाली गर्न पनि मन लाग्छ। अहिले भर्खरै म एयरपोर्टमा छु, मलाई बाहिर निकाल्यो, मलाई कुट्यो साउले, कुवेतबाट नै 3, 5, 6 जनाले मलाई कल गरिसकेको छ, बचाऊ बचाऊ, मलाई बचाउनु पर्यो, हामीले त मार्ने भयो, हामी कहाँ गएर बस्ने, कहाँ गएर खाने, एजेन्टले फोन उठाउँदैन, एजेन्टले सहयोग गर्दैन, कुवेतको एजेन्टले पनि सहयोग गर्दैन भनेर भर्खरै मसँग अहिले भर्खर 5 मिनट भयो, 4-5 जनाले मलाई 5-6 जनाले फोन गर्नुभएको। अब म अहिले शनिबार नभनिकन पनि अफिसमा गएर कहाँ कहाँ हुन्छ त्यो कुवेतका सामाजिक सञ्जालदेखि लिएर कुवेतमा बसेका साथीहरूलाई चाहिँ म अनुरोध गर्छु।
अहिले पछिल्लो समयमा वैदेशिक रोजगारीको लागि कस्तो कस्तो केसहरू आइरहेछ तपाईँकोमा?
अब वैदेशिक रोजगारमा त सबभन्दा चाहिँ यो भिजिट भिसाकै केस हो र युरोप कन्ट्रीमा पठाउँछु भनेर करोड करोड ठग्नेहरूको त कुरै छैन। यो सबैभन्दा डरलाग्दो र भयानक डरलाग्दो कुरो छ। नेपालमा सबैभन्दा अहिले ठुलो समस्या भनेको अरू समस्या होइन, मानव तस्कर गर्ने, भिजिट भिसामा पठाउने, नातिदेखि बाजेसम्म एउटै घरको व्यवसायको रूपमा, जागिरको रूपमा यसरी मान्छे बेचेर खानेहरूलाई यो देशको सरकारले कुनै कारवाही गर्दैन। हामीले त रोक्न खोजेको हो, तपाईँले देखिसक्नुभयो होला, हामी त एयरपोर्टमा आएर रोक्न खोज्दाखेरि चप्पल उठाउँछ हामीलाई त्यहीँ जानेहरूलाई। अनि उहाँ पुगेर उहाँलाई चाहिँ हिंसा भएपछि त्यहाँ लगेर बेचिसकेपछि यातना दुःख कष्ट दिइसकेपछि बल्ल हामीलाई सम्झिन्छ। यो बडो यो अनौठो छ। सरकारबाट नै यसलाई विभिन्न निकायबाट, सरकारको सम्बन्धित निकायबाट नै यो रोक्न चाहिँ उचित होला, नत्र भने हामी सङ्घ संस्थालाई टेर्ने भएन।
अलिकति यो जोडौँ न, विशेष गरी तपाईँहरूले रेस्क्युको काम गर्नुहुन्छ र भर्खरै पनि एकजना महिला तपाईँहरूले नै रेस्क्यु गर्नुभयो, तर हामीले यद्यपि कतिपय रेस्क्यु गरिसके पश्चात महिलाहरूको हामीले सार्वजनिक गर्दैनौँ, किन भन्दा उहाँहरूले चाहनु भएको खण्डमा मात्रै हामीले भिडियो सामग्री, फोटो सामग्री सार्वजनिक गर्ने गरेका छौँ।
भर्खरै
यद्यपि उहाँहरूले हामी मिडियामा बोल्दैनौँ भनेपछि ठिक छ, हामीले उहाँको बोलीलाई पनि हामीले सम्मान स्वरूप हामीले भर्खरै विदाई गरिसकेका छौँ।
हजुर
तपाईँहरूले रेस्क्यु गरेर चाहिँ कसरी गर्नुहुन्छ? जस्तो विशेष गरी सरकारसँग समन्वय गर्ने गर्नुभएको छ अथवा भनौँ
सरकारसँग त समन्वयन भन्ने कुरै आउँदैन। अहिलेसम्म हामीले वैदेशिक रोजगार उद्धार नेपालले 18 वर्षदेखि हामीले काम गर्दा त सरकारबाट कुनै सहयोग पनि छैन।
कसरी विशेष गरी
उल्टो सरकारबाट सम्बन्धित निकायबाट चाहिँ हामीलाई प्रेसर दिन्छ उल्टो, होइन?
कतिपय जनताले के भनिराख्नु भएको छैन, मैले कमेन्ट हेरिरहेको थिएँ र टिकटकतिर पनि कता कता देखेको जस्तो पनि लागिरहेछ, मैले सुनेको जस्तो पनि लागिरहेछ। एजेन्टहरूले विदेश पठाउनुहुन्छ, त्यस पश्चात केही धन राशिहरू उहाँहरूले लिनुहुन्छ होइन, केही समयपछि उहाँहरू फस्नुहुन्छ जो जानु भएको छ भिजिट भिसामा, त्यस पश्चात तपाईँहरूले निकाल्नुहुन्छ, उहाँहरू तपाईँहरूको बिचमा चाहिँ मिल्ने मतो एकजनाले निकाले जस्तो पठाए जस्तो गर्ने, एकजनाले निकाले जस्तो गर्ने भन्ने आरोपहरू पनि कता कता सुनिरहेको छु, हो त्यस्तै हुन्छ?
होइन, यो कुरा चाहिँ तपाईँको कुरालाई अलिक गम्भीर रूपले लिन्छु। यो कुरा चाहिँ आजसम्म वैदेशिक रोजगार उद्धार नेपाललाई यस्तो आरोप आएको पनि छैन, गरेको पनि छैन। यहाँ संस्था चाहिँ च्याउरियो चाहिँ संस्थाहरू उम्रिहाल्यो, स्थापित भयो। कति त मैसँग पहिले रहेका साथीहरूले सिकेर गएर अहिले विभिन्न सामाजिक सङ्घ संस्थामा लाई अनेक गरेर चाहिँ जबरजस्ती ल्याएर सेवा गर्नलाई पाइयो, तर सेवा गर्ने पीडितलाई पीडित गर्न त पाइएन नि त।
ठिक छ, सेवा गर्न त पाइयो, सेवा गर्न पाइयो।
अनि पीडितसँग पैसा लिने, अनि तपाईँले भनेकै कुरालाई सापट्टि लिउँ अहिले, अनि एजेन्टहरूसँग समन्वयन गर्ने, अनि गरेको जस्तो पनि गर्ने, अनि यता एजेन्टबाट चाहिँ आफूलाई फाइदा लिने, यस्तो कामहरू थुप्रै भएको छ। यो चाहिँ न्यूनीकरण हुनुपर्छ भन्ने मेरो भनाइ हो। यसो गरेर चाहिँ के सेवाको अर्थ भयो र? सेवाको अर्थ रहँदैन नि।
जस्तो
सेवा गरेको जस्तो पनि देखाउने फेरि, तर संस्थाले मागी खाने भाँडो पनि बनाइरहेछ। तपाईँले देखिरहनु भएको छ यो समाजमा।
तिन चार दिन अघि मात्रै 4-5 जना पक्राउ पर्नु भएको छ। जस्तै भन्नुपर्दा वैदेशिक रोजगारीको लागि जाने क्रममा चाहिँ पैसा फँसेकाहरूले होइन, अनि उहाँहरूसँग कन्ट्याक्ट गर्नु हुँदो रहेछ, त्यस पश्चात चाहिँ कुटपिट गर्ने, हाम्रो मिडियाको कतिपय साथीहरू पनि लिएर गएर कुटपिट गरेको भन्ने टाइपको न्युजहरू पनि आएको देखेँ मैले।
अब यो त हामीबाट भएको छैन, हामीबाट कहिले पनि कदापि हुँदैन। हामीबाट कति कुरा सिकेर गएको
तपाईँहरूले जस्तो विशेष गरी प्रहरीहरूसँग समन्वय गर्ने गर्नु भएको छ कि
होइन, प्रहरीसँग समन्वयन गर्ने, कुन प्रहरीसँग समन्वयन गर्ने?
नेपाल प्रहरी?
कुन नेपाल प्रहरीले यो वैदेशिक सम्बन्धी
न न न म भन्न खोजेको जस्तो तपाईँहरूले वैदेशिक रोजगारीको लागि ठगी भएको प्रमाणितै तपाईँहरूले भेट्नु भएको खण्डमा सिबिआई छ, विभिन्न सरकारी निकाय छ, त्यहाँ
यो कुरा त वैदेशिक रोजगार विभागले हेर्ने हो, वैदेशिक रोजगारको निर्देशन र लेबर कोर्टले गर्ने कुरा हो।
विभागले हेर्छ।
प्रहरीसँग त्यति जोडिने केस होइन। अब प्रहरीसँग चाहिँ के हुन्छ भने मानव बेचबिखन गर्यो, होइन, मानव बेचबिखन गर्यो, यसरी पठायो, इन्डियाको भूमि हुँदै गयो अथवा प्रलोभन देखाएर पठायो भन्ने कुरो चाहिँ मानव बेचबिखन ब्युरो, अनुसन्धान ब्युरो भन्ने छँदैछ, उहाँहरूले हेर्नुहुन्छ होला।
ए
उहाँहरूसँग चाहिँ समन्वयन आवश्यक परेको बेलामा चाहिँ हामी समन्वयन गर्छौँ नै, तर उहाँले रेस्क्युको गर्ने भन्ने कुरो हुँदैन।
ए
उयो रेस्क्यु भनेको सम्बन्धित देशको एम्बेसीले गर्ने हो, परराष्ट्र मन्त्रालय अन्तर्गत गर्ने हो, पुलिसबाट रेस्क्यु हुन्छ भन्ने कुरो त अहिलेसम्म मैले सुनेको छुइनँ।
न मैले प्रहरीले रेस्क्यु गर्ने भनेको होइन, म त्यसमा लेबर कोर्टहरू विभिन्न निकायहरू छ। तपाईँहरूले विशेष गरी चाहिँ पैसा खाएका केसहरूमा चाहिँ कसरी गर्नुहुन्छ?
होइन, पैसा खाएको केसहरूमा त हामीले के हुन्छ, पीडित आउँछ, मेरो पहिले यसरी पैसा मेरो लिइदियो, यो देशमा पठाउँछु भनेर प्रलोभन देखाएर यति तलब हुन्छ उति तलब हुन्छ भनेर उहाँले गर्नुभयो, यति पैसा लियो भन्ने प्रमाण छ भने सम्बन्धित निकायमा प्रमाणसहित जाऊ, प्रमाणसहित जाऊ भन्ने प्रमाण नहुने हातमा दिएकोले त अब के गर्न सकिन्छ र?
ए प्रमाणसहित
केही गर्न सकिँदैन।
त्यो त हातमा
हामीले त एउटा सहजीकरण मात्रै गर्ने हो, मध्यस्थकर्ताको भूमिका मात्रै खेल्ने हो। वैदेशिक रोजगार उद्धार नेपालले हामीले पैसा उठाउने अधिकार छैन हामीसँग। पीडितलाई चाहिँ न्याय दिलाउनलाई कानुनी सल्लाहकारदेखि के के सल्लाह दिनुपर्छ एभ्रिथिङ चाहिँ त्यो चाहिँ हामी दिन्छौँ।
हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र विशेष तपाईँलाई अलिकति अनुरोध पनि गर्न चाहन्छु, आज जसको शव ल्याउनु भएको छ उहाँहरूको परिवारलाई केही कतैबाट हुन सक्ने सहयोग कस्तो छ यसो कोसिस चाहिँ गरिदिनु होला, हुने नहुने पछिको कुरा हो है।
हजुर, एकदम हस्, धन्यवाद, एकदम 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 हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।